बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए, पाइला अघि सर्दै गए, सपना तुनिँदै चुलिँदै गए। बालुवामा कोरिएका आकृति झैँ केरिए मेटिए फेरि कोरिए, केरिए मेटिए फेरि कोरिए। बराबरी कहिले हुन्थे घटाउ र जोडहरू।
हाम्रो सरकार बनेपछि तिम्रो जागिर पक्का। मैले पक्का भनेपछि पक्का शिशिर भाउ, तिम्रो जागिर पक्का।
त्यसो भए म ठिक 11औं दिनमा आउनेछु।
तिम्रो त तिम्रै हो बुहारी, तर तिमीलाई शिशिरले पठाएको चिठी होइन। तिमीले शिशिरलाई पठाएको चिठी पो फिर्ता आएको त।
फिर्ता?
प्रेमको थालनी हुँदा सब थोक राम्रो लाग्दो रहेछ, तर गृहस्थीमा प्रवेश गरेपछि साना साना कुराहरू पनि बिस्तारै छन्, छातीमा बाण बिछेसरी।
यस्तै हुन्छ। चिन्ता, मुड अफ, टेन्सन, श्रीमान बेरोजगार, सबै बोझ आफैले बोक्नुपर्ने, गाह्रो हुन्छ हो सानी नानी।
शिशिर हेर न, आज म आउन अलि अबेर हुन्छ। तिमीले केही नगर्नु, म आएर खाना बनाउँछु। हेर न, आज जर्मनीबाट आएको ग्रुपलाई अफिसले पार्टी राखेको छ। के गर्ने, प्राइभेट जागिर छोडेर आउन मिल्दैन।
प्राइभेट जागिर, त्यो पनि आफ्नै भिनाजुको अफिसको। ठिक छ, यस्तै हुन्छ, मलाई सब थाहा छ।
प्लिज शिशिर, म चाँडै आउँछु नि।
Okay.
Shishir, hello Shishir, Shishir. उता श्रीमान, यता जागिर। Oh, shit. Thank you, Shyam.
Oh no, Saka, is my pleasure. Party राम्रो भयो होइन त?
एकदमै राम्रो भयो।
शिशिर, यतिखेरसम्म किन नसुतेको?
जुन लोग्नेकी श्रीमती राति 11 बजेसम्म घर फर्केकी छैन, त्यसका आँखामा निद्रा कसरी आउन सक्छ र?
सरी डार्लिङ, विदेशी गेस्टहरू आएका थिए, चुपचाप एक्लै हिँड्नु पनि त भएन। अनि तिमीले खाना खायौ?
भान्सामा आगो बलेन खाना पाक्छ, खाना नपाकेपछि के खानु? काँचो चामल खानु भएन?
ओहो शिशिर, त्यति सानो काम त तिमी आफैले पनि गर्न सक्थ्यौ नि। मैले तिमीलाई फोन पनि गरेकी थिएँ, एक मुठी चामल पनि उमाल्न सकेनौ।
फोन गरेकी थियौ चाँडै आउँछु भनेर, चामल उमाल्नु भनेर होइन। म ढिला आउँछु भनेर फोन पनि त गर्न सक्थ्यौ तिमीले।
पार्टीमा बिजी भएपछि फोन गर्ने सम्झना नै रहेन।
रक्सी खान बिजी भएपछि अरूको किन सम्झना आउँथ्यो र तिमीलाई?
रक्सी होइन शिशिर, 2 गिलास बियर पिएकी हुँ। फेरि यो सब पार्टीमा चलिहाल्छ नि।
अनि बियर पिएर तिमी अरू कसैको मोटरसाइकलमा बसेर आयो होइन?
त्यो अरू कोही होइन शिशिर, श्याम हो, मेरो अफिसको स्टाफ।
तर मेरो लागि अरू कोही नै हो त्यो। त्यो मान्छे शिशिर होइन, त्यसैले अरू नै हो त्यो, बुझ्यौ? राति 11 बजेसम्म तिमीले अफिसको काम गर्छौ भने तिमीलाई घरसम्म छाड्ने जिम्मेवारी पनि त्यो अफिसको हो। कतै मिस्टर कमल राणाले आफ्नो जिम्मेवारी त बिर्सन थालेनन्? तिमीलाई अफिसको गाडीले यहाँ छोड्नु पर्ने हो, अर्काको मोटरसाइकलमा आउनु पर्ने होइन, बुझ्यौ?
ए बाबा, अफिसको गाडी प्याक थियो, त्यसैले म श्यामसँग आएकी। उसको बाटो पनि त यतै पर्छ, त्यसैले।
रक्सीको मातमा मान्छेले बाटो बिर्सन पनि सक्छ।
ओहो शिशिर, तिमीसँग डिस्कस गर्नु व्यर्थ हो। काम साम छैन, बेरोजगार ढाक्रे भएपछि दिनभरि घरमा एक्लै बस्यो, मनमा भए नभएको नाना थरी कुरा खेलायो। जसको सुनखोटी उसैको हिया ढुकढुक। खाली दिमाग शैतानको घर हो भनेको यही हो।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू।
शिशिर, शिशिर उठ।
नासको भएर होइन, स्वभाव मेल नखाएर भन।
मेरो भनाइ रिससँग थियो। हामी दुवै झडङ्ग रिसाइहाल्छौँ। एउटा आगो भएपछि अर्को पानी हुनुपर्ने होइन र?
तिम्रो भनाइअनुसार म पानी बन्नुपर्ने होइन? ठिकै हो, बेरोजगार श्रीमान आगो बन्न पनि त सक्दैन।
मैले त्यसो भन्न खोजेकी होइन। भो बाबा, तिमी नै आगो बन, ठिक छ? म पानी बन्ने कोसिस गरौँला। ल अब छिटो फ्रेस हो, मलाई अफिस जान ढिला भइसक्यो।
के भयो साल नानी, तिमीलाई अलिक चिन्तित देखिन्छौ नि? कतै शिशिरसँग ठाकटुक त परेन?
त्यस्तो के होइन भिनाजु।
हेर, म तिम्रो भिनाजु, तिम्रो र मेरो बीचमा आफन्तको साइनो घाँसिएको छ। कहिलेकाहीँ तिमीलाई गाली गरे होला, तिम्रो चित्त दुखाए होला, तर हेर, म तिम्रो आफ्नो, मलाई गलत नठान। मलाई थाहा छ सखा, श्रीमान बेरोजगार भएपछि प्रत्येक श्रीमती चिन्तित हुनु स्वाभाविक।
मैले भने नि भिनाजु, त्यस्तो केही होइन। रह्यो जागिरको कुरा, त्यो पनि सायद छिटै मिल्छ होला। तपाईँलाई थाहै छ भिनाजु, उहाँ पढाइ सँगसँगै राजनीतिमा पनि लागेको मान्छे।
मलाई थाहा छ सखा, त्यसैले त भन्दैछु, यो राजनीति र राजनीतिज्ञहरूको पछाडि दौडेर केही फाइदा हुँदैन। आज भोलिको सरकारको केही भरोसा छैन, सबै 6-7 महिनाका पाहुना मात्र हुन्। हेर, तिम्रो शिशिर पक्षको पार्टीको सरकार बनिहाले पनि त्यसको आयु पनि 6-7 महिनाभन्दा बढ्ता हुँदै छैन। अब शिशिरले राजनैतिक नियुक्ति पाए पनि कति दिनका लागि? 6-7 महिनाका लागि। बरु मैले भनेको मान, शिशिरलाई सम्झाऊ, उसलाई पनि जागिर खान भन। शिशिरले चाह्यो भने यही अफिसमा जागिर खान सक्छ। आखिर आफ्नो मान्छे कहिले काम आउने भन त।
तर भिनाजु, शिशिरले।
तिमीले मनाउनु पर्छ उसलाई। आखिर श्रीमती हौ तिमी उसकी। घर समाजको आँखा छल्नको लागि पनि उसले जागिर खानु उचित हुन्छ। फेरि तिमीहरू दुवैजनाले एकै ठाउँमा जागिर खाएपछि एक अर्कालाई राम्रोसँग बुझ्ने मौका पाउँछ।
हुन्छ भिनाजु, म शिशिरको अगाडि तपाईँको प्रस्ताव राख्नेछु।
अलिक राम्रो राम्रो मुला उखेलेर ल्याएको भए पनि त हुन्थ्यो नि तैँले। हुन त अचारै हाल्ने त हो नि। अँ रमा, यो काम सकेपछि एक गाग्री पानी लिएर आइज है, एक थोपो छैन खाने पानी।
हुन्छ आमा।
नमस्ते काकी। नमस्ते भाउजू।
नमस्ते नमस्ते। रमेश, कहिले आएको सहरबाट? आइज न बस।
हिजो काकी। अनि हजुरहरूलाई सन्चै छ?
सन्चै छ बाबु।
अनि काका खोइ त?
नातिलाई लिएर हेल्पपोस्ट गएका छन्। हिजो कुलोमा खेलेछ, रुगा खोकी लागेर रातभरि सुत्नै दिएको होइन। अनि बाबु, हाम्रो शिशिरलाई भेटिस् त?
भेटेको थिएँ काकी, उहाँलाई बाटोमा भेटेको थिएँ। अँ साँच्ची, उहाँले मलाई फोन नम्बर दिनुभएको थियो, फोन गरेर जाउँला भनेको फुर्सदै भएन। अँ यो नम्बर लिनुहोस् त, यसो केही पऱ्यो भने फोन गर्दा हुन्छ नि।
रमेश, म एकछिन बस्दै गर, मै त खान्छस् होला नि, म तँलाई मै ल्याइदिन्छु।
रमेश बाबु, उहाँ घर कहिले आउने रे? केही भन्नु भएन?
अह, त्यस्तो त कुनै कुरो भएन भाउजू। केही खबर छ भने भन्नुहोस् न, म 2-4 दिनपछि फेरि जान्छु।
खबर त के हुनु बाबु, भेट भयो भने सन्चै छु भनेर भनिदिनु होला। भनिदिनु होला, मेरो मायाले नताने पनि बुवा आमाको मायाले तानोस् उहाँलाई।
मोहन, अरे अरे शिशिर, अचानक आइपुग्छ नि, आइज बस। अनि सुना, कस्तो चल्दैछ त तेरो दाम्पत्य जीवन? सुखी छस् होइन?
मोहन, तैँले त कहिलेकाहीँ पिउने गर्छस्, खै छैन आज? ले न, आज दुवैजना पिउँ।
अरे तैँले पिउन पनि सिकिस्? ठिकै छ, बल्ल पार्टनर फेला पर्यो। एकछिन बस्दै गर ल। शिशिर, अरू त केही छैन, जे छ त्यही पिउँ ल। शिशिर, उठा ग्लास। चियर्स। शिशिर, एउटा कुरा सोधौँ? के भयो? कतै बाबुसँग झगडा त परेन? तँलाई अलि टेन्सनमा देख्दैछु नि।
होइन होइन, के को झगडा, के को टेन्सन? भन्छन् नि, 4 दिनको जिन्दगीलाई 2 दिन हाँसेर 2 दिन रमाएर जिउनुपर्छ। खै प्याक त।